ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। कान्तिः सीतामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां। वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। आनन्दकन्द श्रीकृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सद्गुरुदेव भगवानको, सत्य सनातन धर्मको, श्रीमद्भागवत भगवानको गुणानुकीर्तन गर्दैछौँ। राजा परीक्षित भागवत सुन्ने उत्तम श्रोता। परीक्षित जस्तो बनेर सुन्न सकियो भने सातै दिनमा भागवतबाट लक्ष्य प्राप्ति हुन्छ, जीवन सफल हुन्छ। तर परीक्षित बन्नका लागि वंश परम्परागत संस्कार थियो, शुद्धता थियो। परीक्षितकी आमा उत्तराको हालचाल कस्तो थियो हामीले सुन्यौँ। हजुरआमा द्रौपदीको अवस्था कस्तो थियो त्यो पनि सुन्यौँ। द्रौपदी महाभारतको पुरै युद्धको एउटा जिम्मेवार पात्र भएर पनि गुरुपुत्रप्रति कस्तो दयालु भाव थियो यो पनि भयो। अब बुढी हजुरआमा कुन्तीको हालखबर के छ, कुन्तीको भाव कस्तो छ, कुन्ती कुन प्रकृतिको भक्त हुनुहुन्छ, यस सम्बन्धी विचार विमर्श अबको प्रकरणमा हुँदैछ। उत्तराको गर्भभित्र रहेको बालकको रक्षा गर्नुभयो भगवानले। अश्वत्थामाको ब्रह्मास्त्रबाट आक्रान्त हुन लागेका पाण्डवहरूलाई पनि बचाउनुभयो। मायाधिपति भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वरः हुनुहुन्छ। त्यसैले भगवान आश्चर्यै आश्चर्यको निधान खानी हुनुहुन्छ।
भगवानको लीला चरित्रका सम्बन्धमा आश्चर्य मानिरहनु आवश्यक छैन। यो हिजोको प्रसङ्ग थियो। माममस्था हे तदाश्चर्यं सर्वाश्चर्यमयेच्युते य इदं मायया देव्या सृजत्यवति हन्त्यजः। अब त्यहाँबाट बिदा भएर जान थाल्नु भएको छ। सर्वप्रथम द्वारकातिर युद्ध सकिएपछि द्वारकातिर भगवान प्रस्थान गर्न चाहनुहुन्छ। द्वारका जाने बेला सबैभन्दा अगाडि आफ्नो फुपू कुन्ती, पाँच पाण्डवकी आमा, पाण्डवकी भन कुन्ती आमा, कुन्ती आमा, पाँच पुत्रकी जननी लौ भन कुन्ती आमा, कुन्ती आमा, कुन्ती आमा। भगवान गएर बिदावादी हुन चाहनुहुन्छ। सामान्यतया फुपूले भदालाई आशीर्वाद दिने, भदाले फुपूलाई ढोग्ने, दर्शन गर्ने प्रचलन छ। भगवानले गएर लौकिक परम्परा विधि पद्धति अनुसार आफूले दर्शन गर्नुभयो होला, प्रणाम गर्नुभयो होला। अब कुन्तीले के भन्नुहुन्छ, कुन्तीले कसरी शिष्टाचारको प्रत्युत्तर गर्नुहुन्छ, अबको प्रसङ्ग। कुन्त्युवाच नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम् अलक्ष्यं सर्वभूतानाम् अन्तर्बहिरवस्थितं मायाजवनिकाच्छन्नाम् अज्ञाधोक्षजमव्ययं न लक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा तथा परमहंसानां मुनीनाम् अमलात्मनां भक्तियोगविधानार्थं कथं पश्येमयि स्त्रियः। कुन्त्युवाच, कुन्तीले स्तुति गर्दै भन्नुहुन्छ, नमस्ये पुरुषम आद्यम, म प्रणाम गर्दछु। भदाले फुपूलाई गर्नुपर्ने, यहाँ फुपूले भदालाई प्रणाम गर्दै हुनुहुन्छ, किनभने चिनेर। भगवान श्री कृष्ण को हुनुहुन्छ त? अब शारीरिक सम्बन्धको दृष्टिले आफ्नो नातोपातो छुट्टै छ, तर कुन्तीले चिनिसक्नु भएको छ। त्यसपछि भन्नुहुन्छ आद्यम पुरुषम, सबैभन्दा प्रथम आद्य पुरुष जो प्रकृतेः परम, प्रकृतिदेखि पर हुनुहुन्छ। पुरुषम तु आद्यम, अनि प्रकृतेः परम, प्रकृतिदेखि पर हुनुहुन्छ। ईश्वरम ईशे वरच, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ जो हुनुहुन्छ उसलाई ईश्वर भनिन्छ। ईश्वरम प्रकृते परम। अनि अन्तर्बहिर अवस्थितम भनेको सबै प्राणीहरूको, सर्वभूतानाम सबै प्राणीहरूको अन्तर्बहि अवस्थितम, हृदयभित्र पनि रहनुभएको छ र बाहिर पनि हुनुहुन्छ। भगवान कहाँ हुनुहुन्छ भनेर उत्तर दिन खोज्यो भने फसिहाल्छ। गीताको श्लोक आयो, ईश्वरः सर्वभूतानां हृदयेशे अर्जुन तिष्ठति। भगवान हृदयभित्र हुनुहुन्छ भन्ने बित्तिकै त्यहाँ बाहिर हुनुहुन्न भन्न खोजेको होइन, त्यो पनि बिग्रियो। बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ भन्ने हो, भित्र हुनुहुन्न, त्यो पनि मिलेन, भित्र पनि हुनुहुन्छ। के भन्ने त भगवानको नाममा भित्र पनि, भगवानको दृष्टिले न भित्र न बाहिर, भित्र पनि छैन बाहिर पनि छैन, किनभने भगवान सर्वत्र व्यापक हुनुहुन्छ। यो आकाश मन्दिरभित्र छ अनि बाहिर छैन, बाहिर छ भित्र छैन। जसरी सर्वत्र व्यापक छ त्यसै गरी सर्वभूतानां। फेरि हामी मान्छे ठुला बडा अलि सुकिला मुकिला देवघाटमा बस्ने अथवा अरू टिको लगाउने भक्त यस्ताको हृदयभित्र मात्रै छ कि होइन, सर्वभूतानां, चाहे त्यो दुष्ट नास्तिक किन नहोस् सबैका हृदयभित्र रहेको छ। तर आवृत हुनुहुन्छ, भगवत तत्त्व प्रकट छैन, त्यो छुट्टै कुरा हो। तर सर्वभूतानां सबै प्राणीहरूको अन्तरभित्र पनि र बहिः बाहिर पनि अवस्थितम बस्नुभएको छ। त्यसो भए भगवान सबैतिर हुनुहुँदो रहेछ, भेट्दा भइगयो नि भन्दाखेरि होइन होइन, अलक्ष्यम, लक्षित हुनुहुन्न, देख्न सकिनुहुन्न भगवान।
नमस्ये पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। भित्र बाहिर सबैतिर व्याप्त हुनुहुन्छ, तर भगवान अलक्ष्यम भनेको लक्षित हुनुहुन्न, देख्न सकिनुहुन्न, भगवानलाई पत्तो लगाउन सकिँदैन, थाहा पाउन सकिँदैन। किन? तत्र भगवतः अलक्ष्यत्वे हेतुम आह भन्नु। अब भगवान अलक्ष्य हुनुहुन्छ भन्ने कुराको हेतु के त भन्दा माया जवनिका छन्नम, माया एव जवनिका, माया जवनिका तया आच्छन्नम माया जवनिका छन्नम। जवनिका भनेको चाहिँ पर्दा, माया नै छ पर्दा जसको, अर्थात् माया रूपी पर्दाद्वारा भगवान आच्छन्नम भनेको ढाकिनु भएको छ। तिरोहित स्वस्वरूपम, भगवानको वास्तविक स्वरूप तिरोहित छ। भगवानको स्वरूप के त? सच्चित र आनन्द, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। मायाको आवरणले ढाकिदिँदा भगवानको सत्ता चित्त आनन्द रूपता आवृत हुन्छ। जीवले आफूलाई सत चित र आनन्द रूप ठान्नुपर्नेमा आफैलाई असत जड र दुःख रूप ठानिरहेको छ। अहम दुखी अहम सुखी भनेर ठानिरहेको छ। अहम नष्टः अहम मृतः अहम जायमानः ठानिरहेको छ। सत ठान्न छोड्यो, असत ठान्यो, अनि चित ठान्न छोड्यो, अज्ञानी ठान्यो, आनन्द रूप आफ्नो बिर्स्यो, अब दुःख रूप ठान्यो। जीवले पनि आफ्नो स्वरूपलाई नबुझेर अज्ञानको आवरणले ढाकिएर असत जड दुःख रूप ठान्छ। त्यस्तै परमात्माका सत चित र आनन्द स्वरूपलाई मायाले ढाकिदिएको छ, त्यसकारणले हजुरको त्यो स्वरूप प्रकट भइरहेको छैन। माया एव जवनिका माया जवनिका तया आच्छन्नम माया जवनिका छन्नम, माया रूपी जवनिकाले आच्छन्न हुनुभएको छ। अनि अज्ञाधोक्षजमव्ययम अधस्थितम अक्षजम इन्द्रियजम ज्ञानम यस्मात् तम अज्ञाधोक्षजमव्ययम, अव्ययम भनेको अविनाशी, जनलाई अज्ञानीहरूले मूर्खहरूले त्यस्तो ठान्दछन्। माया जवनिका छन्नम अज्ञाधोक्षजमीश्वरम अव्ययम न लक्ष्यसे मूढदृशा, मूढदृशा भवान न लक्ष्यसे। भवान भन्ने ठाउँमा त्वम भन्नु पर्यो, किन भवत शब्दको प्रयोग गर्यो भने मध्यम पुरुष हुँदैन। मूढदृशा त्वम न लक्ष्यसे, अज्ञानीहरूले मूढदृष्टिहरूले हजुरलाई देख्न सक्दैनन्। जसरी नाट्यशास्त्र नजान्नेहरूले अथवा नाटकको मूल प्रक्रिया नबुझ्नेहरूले फिल्म हेर्न गयो भने, चलचित्र हेर्न गयो भने वा नाटक घरमा नाट्य हेर्न गयो भने त्यसको सूत्रधारलाई देख्न सक्दैनन्। मूढदृशा अज्ञेन पुंसा त्वं तत्त्वतः न लक्ष्यसे, अज्ञानीहरूले हजुरलाई ठिकसँग बुझ्न चिन्न सक्दैनन्। जसरी नटो नाट्यधरो यथा, नाट्य सञ्चालन गर्नेवाला नटलाई मूढदृष्टि भएका व्यक्तिले ठम्म्याउन सक्दैन। तथा परमहंसानाम, तथा त्यस्तै परमहंसानाम जो परमहंस छन्, हंस परमहंस कुटीचक बहुदक चार किसिमका सन्यास आश्रमको व्यवस्था छ। तिनीहरूमध्ये सर्वोत्कृष्ट सर्वश्रेष्ठ चाहिँ परमहंस भनेर मानिन्छ। सन्यासीहरू कति थरी अरे? के के? हंस, परमहंस, कुटीचक र बहुदक। कुटीचक बहुदकहरू जनै शिखा सूत्र सहितका सन्यासीहरू हुने व्यवस्था पनि छ। आज समाजमा त्यो प्रचलन छैन, छुट्टै कुरा हो। तर शास्त्रको दृष्टिले कुटीचक भनेको के हो त भन्दा कुटीमा मात्रै बस्ने एउटा प्रतिज्ञा गर्ने, बहुदक भनेको एक ठाउँमा नबस्ने प्रतिज्ञा गर्ने।
एउटै कुवाको पानी निरन्तर नखाने, आज एक ठाउँको पानी खायो भने भोलि अर्को ठाउँमा खान जानुपर्ने, किन एक ठाउँमा बस्ने बित्तिकै वासना बन्धन बाँध्दछ भनेर हिँडिरहनु पर्ने। यस किसिमको व्रत लिएकाहरू बहुधक भए। एउटै कुटीमा मात्रै निवास गर्ने, बाहिर नहिँड्ने, जस्तै देवघाट कल्पवासीहरूको बसाई, देवघाटमा बसिसकेपछि बाहिर जाने होइन, पुल तर्ने होइन, तर्नै परेदेखि बेलुकी बाहिर बस्ने होइन, यस्ता खाले प्रतिज्ञा पनि गर्ने हुन्थे पहिला पहिला। अचेल त त्यो क्रम कम हुँदै गएको छ। अझै कोही हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर देवघाटको भूमि छोडेर म बाहिर जान्न, मर्नु परे पनि यहीँ मर्छु, बिरामी भए पनि यहीँ मर्छु, म बाहिर जाने नै होइन भनेर प्रतिज्ञा गर्नेहरू पहिले पहिले हुन्थे। त्यो प्रतिज्ञामा अलिकति शिथिलता आयो, गएर आउने, जानु पर्यो भने जाने, बेलुकी रात बाहिर नबस्ने, यो दोस्रो प्रतिज्ञा भयो, यो पनि तगडै हो। अब त्यो प्रतिज्ञा पनि कम हुन थाल्यो, छुट्टै कुरा हो। यस्तो कुनै नियम गरेर बस्ने सन्यास विधि पद्धतिलाई कुटीचक अनि हंस यसभन्दा माथि, यी दुवैभन्दा माथि, अनि परमहंस भइसकेपछि चाहिँ हंसभन्दा पनि माथि भइसकेपछि अब शिखासूत्रहरू कुनै पनि रहँदैन। हंसको पनि सायद शिखासूत्र त्यागको विधि होला, त्यो मैले अहिले प्रसङ्ग चाहिँ शास्त्रीय विधि पद्धति हेर्नुपर्दछ। यिनीहरूमध्ये सबभन्दा उत्तम उच्च कोटिका जसले सांसारिक कुनै पनि प्रतीतिबाट निर्णय नित्य माने पूर्ण रूपमा मुक्त हुनुहुन्छ, यस्ता परमहंस। तथा परमहंसानां, त्यस्ता परमहंसहरूको मुनीनाम अमलात्मनाम, मुनि अमलात्माहरूको भक्तियोग विधानार्थम, यहाँ तृतीयार्थे षष्ठी, मुनिभिः परमहंसैः अमलात्मभिः भनेर भन्नु पर्यो। यस्ता परमहंसादिहरूले भक्तियोग विधानार्थम भनेको उनीहरूका लागि भन्दा पनि ठिक छ। भक्तियोग विधानार्थम भनेको भगवानको भक्तियोग गर्नका लागि, परमहंसादिहरूद्वारा पनि भक्तियोग सिद्ध होस् भन्नका लागि अवतीर्णम त्वाम, अवतीर्ण हुनुभएका हजुरलाई हामीले कसरी देख्न सक्छौँ होला र? तथा परमहंसानां मुनीनाम अमलात्मनां भक्तियोग विधानार्थम, यस्तो हजुरलाई स्त्रियः वयं कथं पश्येम, हामी मूढदृष्टि भएका सामान्य ग्रामीण विषय भोगमा व्याकुल भएका नारीहरूले कसरी तत्त्वबोध गर्न सक्छौँ, कसरी यथार्थमा साक्षात्कार गर्न सक्छौँ र? हामी त अरू केही रहस्यहरू बुझ्न सक्दैनौँ, वेदान्तका गहिरा सूत्रहरू हामीलाई आउँदैन। हामी हजुरलाई अरू केही जे हुनुहुन्छ हुनुहुन्छ, हामी सब हजुरको रहस्य बोल्न बुझ्न केही जान्दैनौँ। कस्ता कस्ता कहाँ गए ठुला ठुला परमहंसहरू त हजुरको रहस्य बुझ्नका लागि धेरै मेहनत गरिरहनुहुन्छ, हामी सामान्य नारीहरूले कसरी बुझ्न सकौँला? त्यसैले हामी अरू केही भन्दैनौँ, हजुरलाई प्रणाम गर्दछौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कुन्ती आमाले हामी धेरै कुरा जान्दैनौँ, हजुरलाई प्रणाम भनेर भनेको यो श्लोक आमाहरूले पनि भन्ने हो कि जस्तो लाग्यो, म भन्छु अनि सबैले पढ्ने हो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च। मुख बन्द नगर्नु होला है आमाहरूले पनि। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अर्थ गर्नै पर्दैन, हात जोड्ने, भगवानलाई यही श्लोक भन्ने, प्रणाम गर्ने। के बुझ्न थालिरहनु पर्यो? कृष्णाय, कृष्ण भगवानलाई नमस्कार छ। अब को कृष्ण? कृष्ण भनेको के हो? कृष्ण शब्दका अर्थ के हुन्? व्युत्पत्ति के हुन्?
महिनौ दिन व्याख्या गर्न परे गरिरहन्छन् गर्नेहरूले। के चाहियो? भगवान कृष्णलाई नमस्कार, सकियो। को कृष्ण? मेरो मालिक, मेरो अधिपति, मेरो स्वामी कृष्ण। मेरो मात्रै होइन, सबैको। वेदान्त पढ्नेले पनि भन्ने त्यसैलाई हो, भक्ति योग गर्नेहरूले पनि भन्ने त्यसैका लागि। यो जिन्दगी हामी जन्मेकै त्यही भगवानका लागि हो। भनेपछि जेसुकै होस्, कृष्णाय वासुदेवाय, वासुदेव भगवानलाई नमस्कार। वासुदेव भनेको के हो? सबै प्राणीहरू जहाँ बसेका छन्, वासु भनेपछि बस्ने कुरो होला, त्यति बुझे भइगयो। सबै प्राणीहरू जहाँ टेकेका छन्, जो सबैको हृदयभित्र प्रवेश गरेको छ। वसन्ति सर्वाणि भूतानि यस्मिन् अथवा वसति सर्वेषु भूतेषु यः, अनि दीप्यमान प्रकाशमान चमक भएको हुनाले, जसको कारणले हामी बोल्न सक्ने भयौँ, हेर्न सक्ने भयौँ, हिँड्न बोल्न छुन सक्ने भयौँ, त्यही देव भनेको प्रकाशशील, प्रकाशमान। त्यही परमात्माको प्रकाश पाएर हाम्रो शरीरमा प्रकाश छ, त्यही परमात्माको प्रकाश पाएर यो बत्ती प्रकाश छर्छ, त्यही परमात्माको प्रकाश पाएर सूर्य चाहिँ चम्किन्छ। वासुदेवाय। त्यस्तो भगवान अजन्मा भइकन पनि देवकीको छोरो भएर जन्मिनुभयो। देवकी नन्दनाय च। यसको तात्पर्य म जस्तै सर्वसाधारण नरनारीले पनि भगवानलाई प्राप्त गर्न सक्ने रहेछौँ। प्रमाणै यही हो, देवकीले पुत्रको रूपमा प्राप्त गर्नुभयो हो। देवकीले साधना गर्नुभएको थियो, भक्ति गर्नुभएको थियो पूर्वजन्ममा नै। हामीले पनि आज जे प्रयत्न गरिरहेका छौँ, जे भगवानको भक्ति गरिरहेका छौँ, अवश्य पनि यो असफल हुँदैन। भगवानको आराधना गर्नु कहिल्यै पनि थोरै गरे पनि कम भयो, चिप्लियो, गल्ती भयो, बिग्रियो, बर्बाद भयो भन्नु पर्दैन। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। जति गरे पनि सकाम कर्म अरू टाकन टुकन बाहिरी व्यवहारहरू केही गर्दा गल्ती होला, अगाडि पछाडि, जानी जानी त किन गल्ती गर्नु पर्यो र? नजानी नजानिकन यदि कारणवश गल्ती हुन्छ भने पनि भगवानको भक्ति नै यदि लक्ष्य गरेर गरिएको छ भने सब भगवानले क्षमा गर्नुहुन्छ। किनभने यहाँ जति गरे पनि जसरी गरे पनि यो धेरै महत्त्वपूर्ण छ। त्रायते महतो भयात्। देवकीको त पुत्र भएर जन्मिनुभयो भनेपछि हामी सर्वसाधारणहरूले पनि भगवानलाई प्राप्त गर्न सक्ने रहेछौँ। कृष्णाय वासुदेवाय भन्नुहोस्। देवकी नन्दनाय च नन्द गोपकुमाराय। नन्द बाबाको छोरा भएर अथवा गोप बालक बनेर भगवान घुम्नु पनि भएको छ। यस्ता गोविन्द भगवानलाई गोविन्दाय नमो नमः, कोटि कोटि नमस्कार छ। जुन गोविन्द भगवान गो अर्थात् वेदवाणीहरूद्वारा प्राप्त हुनुहुन्छ, यस्ता गोविन्द भगवान हजुरलाई प्रणाम छ। नमः पङ्कजनाभाय,
नमः पङ्कजनाभाय
नमः पङ्कजमालिने,
नमः पङ्कजमालिने
नमः पङ्कजनेत्राय,
नमः पङ्कजनेत्राय
नमस्ते पङ्कजाङ्घ्रये।
नमस्ते पङ्कजाङ्घ्रये।
भगवान जो पङ्कजनाभ हुनुहुन्छ, पङ्कज भनेको पङ्क भनेको हिलो रहेछ। हिलोको बिचमा पनि टपक्क बाहिर निस्किएर फुल्ने भएको हुनाले पङ्कज भनेको कमल। हिलोमा पैदा भयो भनेर कमल भन्या हो, पङ्कज भन्या हो, तर हिलोमा पैदा हुँदैमा अरू कसैलाई पङ्कज भनिँदैन, कमललाई मात्रै भनिन्छ। त्यसकारणले यो यौगिक भइकन पनि रूढ हो। पङ्कज दुईटै शब्दको मेलमिलाप पनि छ, तर कमल विशेषमा रूढ छ, यो प्रसिद्ध छ। अनि पङ्कज नाभाय, जसको नाभिमा कमल पैदा हुन्छ।
पंकजम नाभौ यस्य, नाभिमा पंकज पैदा हुन्छ, कमल पैदा हुन्छ, त्यहीँ ब्रह्माजी प्रकट हुन्छन्। यो पनि पंकजनाभ भयो। जसको नाभि कमल जस्तो छ त्यस्तो भगवान पनि पंकजनाभ हुनुभयो। अब नमः पंकजमालिने, जसले कमलको फुलको माला धारण गर्नुभएको छ त्यसैले भगवान पंकजमाली हुनुहुन्छ। नमः पंकज नेत्राय, जसको आँखा कमलको फुल जस्तै छ, कमलको फुलको कमलको पत्ताको आकार चाहिँ कस्तो मिलेको, चट्ट पर लामो लाम्चे परेको, भगवानका आँखा पनि कमलको पत्र जस्तै छन्। त्यसकारणले नमः पंकज नेत्राय नमस्ते पंकजाङ्घ्रये, पंकज जस्तै अङ्घ्री छन् अथवा पाउ छन् जसको, यस्ता भगवानलाई भनिन्छ पंकजाङ्घ्री। कमल जसको चरण कमल जस्तो छ। भगवानको चरणको मात्रै नाम नलिएर चरण कमल भन्ने चलन छ। किन? भगवानको चरण कमल समान छ। अब भगवानको नाभिलाई पनि कमल, माला पनि कमल, मुख पनि कमल, आँखा पनि कमल, अङ्ग्री भनेको पाउ पनि कमल। कमल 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 किन नाम लिइयो त? हामी यो दुनियाँ हिलोमा छौँ, किचडमा। किचडमा भइकन पनि कमल हिलोभन्दा अलग हुन्छ, निर्लेप हुन्छ। भगवानको चरण पनि पंकज जस्तै छ, हामी पनि पंकज जस्तै बनेर पंकज भगवानको पंकजाङ्घ्रीलाई प्राप्त गर्नु छ। विषय वा संसारमा त यसैमा बस्नु छ नि, तर यसभन्दा अलग रहेर, किनभने भगवान अलग हुनुहुन्छ, निर्लेप हुनुहुन्छ, निर्वासन हुनुहुन्छ। यति नै हो, अगाडि बढौँ अब। यथा हृषीकेश खलेन देवकी कंसेन रुद्धाति चिरं सुचार्पिता विमोचिताहं च सहात्मजा विभो त्वयैव नाथेन मुहुर्विपदगणात्। सबैभन्दा बढी बालकलाई माया गर्ने, प्रेम गर्ने अनि रक्षा गर्ने आमाले हो। आमाभन्दा पनि बढी रक्षा आज भगवानले गर्नुभएको छ। आमाले रक्षा गर्ने त हो, तर आमा पनि स्वयं कालको अधीनमा हुनुहुन्छ भने कति रक्षा गर्ने हो र? तर भगवानले रक्षा गर्नुभएको छ मलाई। हे ऋषिकेश, ऋषिकेश भनेको के हो? ऋषिकम विषय इन्द्रियम, कर्मेन्द्रिय, इन्द्रियका अधिपति मालिक, नियन्ता, नियन्त्रण गर्नेवाला भगवान हुनुहुन्छ। त्यसकारणले ऋषिकेश, हे विभो, यथा ऋषिकेश सम्बोधन हो। पछाडि विभो शब्द पनि छ, हे विभो। खलेन दुर्जनेन दुष्ट भएको कंसेन, कंसले औग्रसेनिना रुद्धा भनेको अतिचिरम रुद्धा, लामो समयसम्म हामी रोकिनु पर्यो। अनि त्यसपछि सुचार पिता भनेको शोकले व्याप्त पनि हुनु पर्यो। सुचार पिता कुन्तीले भन्नुहुन्छ, पुत्र शोकले व्याप्त पनि भयो, व्याप्त भए कि ए यो त देवकीको पो कुरा हो त। के गर्नु पर्यो? खलेन दुर्जनेन दुर्जन भएको कंसेन कंसले अतिचिरम लामो समयसम्म रुद्धा भनेको जेलमा राखिएकी। कसको विशेषण यो? देवकीको। अतिचिरम लामो समयसम्म रुद्धा भनेको जेलमा राखिएकी। अनि सुचार पिता भनेको शोकले व्याकुल भएकी। शोकले व्याकुल भएकी भनेको के त? छोरो जन्मियो, च्याँ गर्न पाउँदैन, आएर झ्याप समातेर लगेर ढुङ्गामा पछारेर थिलो थिलो पारेर मारिदिन्छ। कति कठोर छ। त्यो सुनेर देखेर आमा खपेर बस्नु पर्नु भनेको आमाको मन कति तडप्यो होला, कति पीडित भयो होला। सुचार्पिता अति शोकले व्याकुल भएकी, खलेन कंसेन अतिचिरम रुद्धा अनि सुचार्पिता देवकी, शोकले व्याकुल भएकी देवकी। र अहम सहात्मजा च, म कुन्ती मेरा छोराहरू सहित भएर पनि मुहु बारम्बार विपदगणात भनेको आपत्तिको समूहबाट, एउटा आपत्ति होइन, एक छोडी अर्को, अर्को छोडी अर्को। एकस्य दुःखस्य नयावदन्तं गच्छाम्यहं पारमिवार्णवस्य तावद् द्वितीयं समुपस्थितं मे। अनि छिद्रेष्वनर्था बहुली भवन्ति। यो चाहिँ सुनेको थियो अगाडिको लेख्नै भर प्रसङ्गवशात। एकस्य दुःखस्य नयावदन्तं, एकस्य दुःखस्य नयावदन्तं, एउटा दुःखको माइझारो भएकै छैन, अर्को दुःखले आएर झ्याप्पै आक्रमण गरिसक्यो। एकस्य दुःखस्य नयावदन्तं गच्छाम्यहं पारमिवार्णवस्य। मानव समुद्र पार तर्नु जस्तै एउटा दुःख पार तर्नु छ, त्यो तर्न नपाउँदै तावत द्वितीयं समुपस्थितं मे, दोस्रो कष्ट आउँछ। छिद्रेष्वनर्था बहुली भवन्ति। यो अन्यत्रको नीति श्लोक हो। त्वयैव नाथेन, हजुर नाथले नै अहम विपदगणात मुहु शीघ्रं सात्मजा अहम त्वयैव रक्षिता विमोचिता, हजुरले नै मलाई मुक्त गरिदिनु भयो। हे ऋषिकेश, हे विभो, हे भगवान, खलेन दुष्ट कंसेन कंसले अतिचिरम लामो समयसम्म रुद्धा भनेको थुनेर राखिएकी सुचार्पिता शोकले व्याकुल भएकी देवकीलाई त्वयैव हजुरले नै मुहु बारम्बार विपदगणा धेरै कष्टहरूबाट विमोचित मुक्त गराइदिनु भयो। त्यस्तै सहात्मजा अहम च, छोराहरूसहित म पनि वनवास जाने, जुवा खेल्ने, पहिलेको गुप्तवासको पनि कथा उस्तै छ। अनि लाहाको घरमा राखेर जलाउने प्रयास हुनु, जुवा खेल्न प्रयास हुनु, अनि विभिन्न ठक्करहरू हन्डरहरू प्राप्त गर्न पर्नु, यी सब कुराहरूको संरक्षण सबबाट पार लाग्ने काम कसले गरेको छ त भन्दा भगवानले गर्नुभएको छ। कहाँ कहाँ के के गर्नुभयो त्यो पनि भनी हेरौँ अब। विषात् महाग्नेः पुरुषाद दर्शनात् असत सभाया वनवास कृच्छ्रतः मृधे मृधे नेक महारथास्त्रतो द्रौण्यस्त्रतश्चास्म हरे विरक्षिता। विषाद विष पिलाउने काम, भीमलाई एकपटक विष पिलाएर पानीमा फालिदिएका थिए। पानीभित्र डरलाग्दा सर्पहरू थिए, ती सर्पले डसे। पानीभित्र सर्पले डस्दा के हुँदो रहेछ त, जो विषालु छ त्यसको विषै तानिँदो रहेछ। किन भीमलाई विषै खुवाइएको थियो, शरीरभरि विषै विष थियो। त्यही विषलाई सर्पले डसेर तानिदिएपछि के भयो त भन्दा भीम त तन्दुरुस्त भए, बाहिर निस्किए। तर यो सबै कृपा कटाक्ष भगवानको थियो। विषाद महाग्ने एउटा डरलाग्दो के अरे सुन्दर लाहाको घर बनाइएको थियो। त्यो लाहाको घरमा बस्ने खाने व्यवस्था थियो, के महावत कि के वारणावत भन्ने ठाउँमा, वारणावत भन्ने ठाउँ खाने बस्ने सब व्यवस्था थियो। अनि कसलाई लगाएर त्यहाँ त्यसभन्दा अगाडि चाहिँ यो सबै कुराको सुईको चाहिँ विदुरजीले म्लेच्छ भाषामा भनेको छ क्यारे, युधिष्ठिरलाई सङ्केत गर्नुभयो गुप्त गूढ भाषामा, जो युधिष्ठिरले र विदुरले मात्रै बुझ्नुहुन्थ्यो। अनि एउटा चराको र के मुसाको कि के कथा पनि भनिदिनु भयो। यो मुसाको कथा भनिदिइसकेपछि युधिष्ठिरले पत्तो लगाउनु भयो। अब यहाँ आगो लगाउँदैछन् हामीलाई, यो हामीलाई यतिखेर बस्न राम्रो व्यवस्था गरेको भनेको हाम्रो लागि जलाउन हो, अब कसरी यहाँबाट बच्ने हो त भन्ने सम्बन्धमा मुसोको कुरा आयो। मुसोको कुरो आइसकेपछि तरिका यही हो भनेर पाँच भाइले सल्लाह गरेर, आमा पनि साथमै हुनुहुन्थ्यो, घरभित्रबाट सुरुङ खनेर कहाँ हो कहाँ पर पुग्ने गरी चाहिँ सुरुङ खनेर तयारी भयो। त्यो दिन कोही पाँचजना र पुरुषहरू र कोही एकजना महिला त्यो घरभित्र आएको मौका पनि थियो। त्यो मौका, त्यो अरू पाहुना अरू मान्छेहरू आएको कुरा ती दुर्योधनका खानदानलाई थाहा थिएन। उनीहरूले यही हो मौका मार्ने भनेर ढोका थुनेर भित्र चाहिँ आगो लगाइदिए। लाहाको घर थियो, आगो त वार वार त्यो बलिहाल्थ्यो। आगो वार वार त्यो बल्न थालिसकेपछि उनीहरूले ठ्याक्कै सुरुङभित्र पसेर सुरुङ बन्द गरे। त्यहाँबाट कहाँ हो कहाँ हो पर परै वन वनमै पुगे। त्यहाँ अरू कोही पाँचजना मरे एउटी महिलासहित। पछि ला आगलागी भयो अरे जहाँ पाण्डवहरू बसेका थिए भन्ने खलबल मचाइयो। अब भोलिपल्ट आए सबै आएर लासहरू खोज्यो अरे, पाँचवटा लडेका पनि देखे, लौ साँच्चै मरेछन् भनेर खल्लबल्ल मच्यो। खुचिङ भने उनीहरूले चाहिँ अब हाम्रो चाहिँ दुर्योधनले भव्य सपना देख्न थाल्यो। लामो समयसम्म, केही समयसम्म वनमा घुम्यो अरे। त्यतिखेर चाहिँ कहाँ कहाँ गए, के के गरे, हिडिम्बाको कथा पनि त्यतिखेरै आयो क्यारे। अनि द्रौपदीसँग विवाह गर्ने बेला पछाडि बल्ल उनीहरू प्रकट भए। यो डरलाग्दो अग्नि आगो बालेर हामीलाई भित्र फसाउने काममा सब कुराहरू जोगाउनका लागि भगवान कृष्णले नै भूमिका खेल्नुभएको छ। विषात महाग्ने लाक्षागृहमा राखेर डराउँदा अब पुरुषाद, पुरुषम अतिथि पुरुषाद, मान्छे पायो भने मुला चपाए झैँ करेम करेम चबाउने, काँक्राको बचिला चबाए झैँ गरी त्यस्ता राक्षसहरू च्याप्प समाते। यो त कस्तो कमल हो है, आम्मा गरे मुखा हालेर दाँता अड्काउने गरी करेम करेम खाइदिने मान्छेलाई, त्यस्ता खाले राक्षस जसलाई पुरुषाद भन्छन्। पुरुषम अतिथि पुरुषाद। को थियो त त्यो भन्दाखेरि हिडिम्ब नाम गरेको राक्षस थियो। अब उसकी छोरी थिए क्यारे होइन, हिडिम्बा बहिनी हो, एकदम ठिक भनेर बहिनी। बहिनीसँग चाहिँ भीमको भेटघाट भयो, माया प्रीति लायो, नभन्दै विवाह नै भयो, अनि जन्मियो घटोत्कच। त्यस्तो डरलाग्दो त्यो पुरुषादलाई देखेर पुरुषादको चक्करमा, पुरुषादको आक्रमणमा परेको बेला पनि भगवानले नै रक्षा गर्नुभयो। तज्जन्य भयबाट भगवानले नै रक्षा गर्नुभयो। विषात महाग्नेः पुरुषाद दर्शनात् असत सभायाः। असत सभा भनेको के? कपटी सभा। जुवा खेल्ने तयारी छ, तर जुवामा कसरी कता छक्क्याउने भन्ने कुरा पूर्व निर्धारित कार्यक्रम अनुसार फसाउने हो भनेर ठिक्क पारेर राखिएको छ। त्यसैका लागि तयार गरिएको सभा असत सभा भयो। अनि जुवामा राज्य चाहिँ हार्यो, ल हार्यो, अब अरू थाप्नुपर्छ, भाग्न पाइँदैन उकास्ने। अब कसलाई थाप्ने त, कथा लामो छ, द्रौपदीलाई थाप। अनि द्रौपदीलाई पनि थापियो। अनि त्यसपछि द्रौपदीले हारिन् भनिसकेपछि फेरि आएर अब हाम्रो अधीनमा भई भनेर चाहिँ के भन्छ त्यसलाई, दुशासन। दुशासनले आएर कपडाहरू हटाउन लगाएर अथवा जबरजस्ती वस्त्रहीन बनाएर पुरै सभामा जहाँ द्रोणाचार्य भीष्म पितामह टाउको लड्काएर बस्नुभएको चुङ गरेर केही बोल्न सक्नुहुन्न, उनीहरूले नाटक नौटङ्की गरेका छन्, जथाभावी गरेका छन्। द्रौपदीले प्रार्थना गरेकी छन्, हे द्वारकावासिन भनेर। भगवान आउने होइन, हे अन्तर्यामी, हे कृष्ण भगवान भनेर भन्ने बित्तिकै टुप्लुक आउनुभयो।
श्री कृष्ण द्वारका वासिन इत्यादि। भगवानले आफै वस्त्र बनेर जति जति उसले अपहरण गर्दछ त्यति त्यति वस्त्र बनेर भगवानले द्रौपदीको इज्जत राखिदिनु भयो। असत सभाया वनवास कृच्छ्रतः, वनवासमा गएको बेला त कति कष्ट भोग्नु पर्यो, ती सब अवस्थामा भगवानले नै रक्षा गर्नुभयो। अब बीचबीचमा युद्ध पनि भएका छन्। मृधे मृधे, मृध शब्दको अर्थ युद्ध, मृधे मृधे युद्धे युद्धे प्रतियुद्धम। अनेक महारथास्त्रतः, अनेक महारथी भीष्म द्रोण जस्ता अतिरथी समेत, नत्र महारथी त धेरै थिए। महारथास्त्रतः तिनीहरूका अस्त्रबाट पनि, त्यति मात्रै होइन, अहिले हालसालकै घटना हो, द्रोण्यस्त्रतश्च अश्वत्थामाको ब्रह्मास्त्र समेतबाट हामीलाई कसले रक्षा गर्यो? हे भगवान, हजुरले नै रक्षा गर्नुभयो। हरे भिरक्षितः। कति घटनाहरू एउटै श्लोकमा समेटिए, पुरै महाभारत नालीमेली यसैभित्र। विषान् महाग्नेः पुरुषाद दर्शनात् असत सभाया वनवास कृच्छ्रतः मृधे मृधे नेक महारथास्त्रतो द्रोण्यस्त्रतश्च स्महरे विरक्षितः। यति धेरै समस्याहरूबाट हजुरले रक्षा गर्नुभयो। अब हामीलाई हजुरको कृपा कटाक्षको कारणले कुनै पनि समस्या नहुने भयो। तर जब जब हामीलाई कष्ट पर्यो तब तब हजुरको दर्शन मिल्यो। त्यसकारण हजुरसँग हाम्रो एउटा प्रार्थना छ, बिन्ती छ, के छ? विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत स्यात् अपुनर्भव दर्शनम्। हे जगद्गुरु, हे जगतका मालिक भगवान, तत्र तत्र तत्तद्देशे तत्तत्काले च, त्यो त्यो समयमा त्यो त्यो ठाउँमा, शाश्वत मुहु नित्य निरन्तर सधैँ बारम्बार, नः अस्माकम हामीहरूलाई विपदः कष्टानि सन्तु, कष्ट भइरहन्, दुःख भइरहन्। यस्तो खाले भगवानसँग प्रार्थना गर्ने भक्त त संसारमा कोही छैन होला। ए भगवान मलाई दुःख दिनुहोला, अचम्म छ। भगवानले पनि सोध्नुभयो, मैले संसारमा आजसम्म यस्तो भक्त त कोही पनि भेटेको थिएन। मनमा नै सोध्नुभयो, यहाँ छैन संवाद, तिमीलाई दुःख चाहिने किन? अझ तिमी कसरी भन्नु फुपू आमा, हजुरलाई दुःख चाहिने किन? फुपू आमाले भन्नुभयो कि हे जगद्गुरु, तत्र तत्र त्यो त्यो दुःख भइरहेको बेलामा भवतो दर्शनम यत स्यात्, हजुरको दर्शन प्राप्त हुने भयो। दर्शन भनेको देख्ने हो, हेर्नुहोस् न त आँखा खोलेर, यहीँ अगाडि त छु नि, टाउकोदेखि नङको टुप्पोसम्म पुरै हेरे भएन, के हेर्नु पर्यो? हेर्नु नि, किन दुःख चाहियो? म यहीँ अगाडि बोलाएँ, ए भतिजा आइजा भने म आइहाल्छु, किन दर्शन गर्नु पर्यो? किन अरू दर्शन चाहियो? दुःख खोजी खोजी किन? कुन्ती आमा भन्नुहुन्छ त्यस्तो दर्शन होइन जो आँखाको व्यापार मात्र, आँखाको व्यापार भन्नाले नेत्र व्यवहार, चक्षुरेन्द्रियको विषयका साथ सन्निकर्षलाई दर्शन भनेको होइन। मलाई यस्तो खाले दर्शन चाहियो कि अपुनर्भव दर्शनम, जुन भगवानको साक्षात्कार गरिसकेपछि फेरि यो भवसागरमा आउनु नपरोस्, फेरि जन्म लिनु नपरोस्। अपुनर्भव दर्शनम, फेरि पुनर्भव हुनु नपरोस्, जन्मादि लक्षणक संसार फेरि नआओस्, यस किसिमको दर्शन हजुरको होस् मलाई। विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। अर्जुनले पनि उत्तराले पनि भगवानलाई सङ्कटको समयमा स्तुति गरेका छन्। दुःख पर्यो भने स्तुति गर्ने सबै छन्, तर कुन्तीले सुखको समयमा स्तुति गरेकी छन्। सुखको समयमा पनि भगवानको याद आउनु महत्त्वपूर्ण हो। दुःख परेको बेला आउनु, बुढो भएपछि आउनु, अनि अप्ठ्यारो परेको बेलामा आउनु, यो त जसको पनि हुन्छ, जहाँ पनि हुन्छ, केही ठुलो कुरो भएन। तर दुःखको पनि समयमा, सुखको पनि समयमा भगवानको याद आओस्। संसारमा सबैले पनि दुःखम मे मा भूत सुखम मे भूयात सबैले भनिरहेका हुन्छन्। सबैले के चाहन्छन् त भन्दा मलाई सधैँ सुख प्राप्त होस्, दुःख प्राप्त नहोस् भनेर चाहिरहन्छन्। तर भगवानका भक्तहरू उल्टो, सुख प्राप्त नहोस् बिर्सिन्छ भगवान, दुःख प्राप्त होस् किनभने भगवानको याद आउँछ। कुन्तीले यही कुरा भनिरहनु भएको छ। भक्तको दृष्टि यो फरक हुन्छ। विपत्ति दिनदिनै आओस्, पाइलै पछि आओस्, केही छैन। यतिसम्म कि साधना गर्ने सामान्य व्यक्तिहरू के भन्छन्, फेरि जन्म लिन नपरोस्। फेरि यति सत्सङ्ग गरिसकेका मान्छेहरू त ए परमेश्वर फेरि जन्मिन नपरोस्, यो संसार चक्र पनि हजुरले काटिदिनुहोस्। भगवान्लाई कति अराउनु परेको, संसार चक्र काट्ने नकाट्ने, जन्म लिन परोस् नपरोस्, केही भक्तहरूलाई केही चिन्ता हुँदैन। जति जति जन्म लिए पनि मलाई हजुरको चरणको ममोत्तम श्लोक जनेषु भूयात् संसार चक्रे भ्रमतः कदापि तन्माययात्मात्मजदारभृत्य श्वासक्त चित्तेषु के ननाथ भूयात् इत्यादि केही छ। जहाँ जहाँ जन्मिने परे पनि भगवानका दासको दासको अनुदास हुन पाइयोस्, त्यति भए भयो। मलाई जन्म मृत्युको चक्रबाट छुट्न पनि मन छैन, आवश्यकै छैन। भगवानको भजन गर्न पाइएको छ, भगवानको भक्ति गर्न पाइएको छ भने किन जन्म मृत्युको चक्रबाट मुक्त हुनु पर्यो? विपदः सन्तु न। यहाँ भक्तको दृष्टि अरूको भन्दा फरक हुन्छ। भक्तिद्वारा हृदय आप्लावित हुनु यसको प्रक्रिया नै फरक हुन्छ, दृष्टि नै फरक, जीवनै फरक, बोली फरक, हेराइ फरक, हिँडाइ फरक। हरेक समयमा जतिखेरै पनि कसैलाई बिझ्ने खाले कुरा गर्दैन भगवानको भक्तले। कहिल्यै पनि कहीँ पनि कुनै पनि समयमा भगवानदेखि बाहेक अर्को कुनै वस्तु उसले देख्दैन। एउटा भक्तले भिक्षा मागेर रोटी पकाउँदै रहेछन्। यो भक्तमालमा आएको कथा हो। रोटी पकाउँदैछन्, पकाएर उता छेउमा राख्दै थिए, अर्को रोटी पकाउन थालेको, कुत्ता आएछ र रोटी लिएर कुदेछ। अनि पछि पछि दौडिँदो रहेछन् नि कचौरी लिएर। अरू मान्छे भएदेखि ढुङ्गो लिएर कुट्न जान्थे, उनी ए भगवान रोटी सुक्खा छ, अलिकति घिउ पनि दल्न पाए हुने थियो। भगवानका भक्तको दृष्टि कस्तो छ, बहुत भिन्न छ। भागवतले दिने यो दृष्टि परिवर्तन, जीवन परिवर्तन, भाव परिवर्तन, संसार के परिवर्तन, किन चाहियो संसारको परिवर्तन? कुन्तीको यो भनाइभित्र धेरै रहस्यहरू छन्। विपदः सन्तु नः शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। भगवानले भन्नुभयो अपुनर्भव दर्शन गर्न केले रोक्यो त? गरिराख्नु नि। भगवान कुन्ती भन्नुहुन्छ त्यो सम्भव छैन, किनभने हामी राम्रो खानदानमा जन्म्यौँ भन्ने कुरा अनि ऐश्वर्य धन सम्पत्ति प्राप्त गर्यौँ भन्ने कुरा, पढे लेखेको कुरा, खानदानको कुरा, यावत कुराहरूले हामीलाई आँखामा बाक्लो पर्दा लगाइदिएको हुन्छ, मोतिया बिन्दु लगाइदिएको हुन्छ, देख्ने कुरा देख्न पाइँदैन। के के? जन्मैश्वर्य श्रुतश्रीभिरेधमानमदः पुमान् नैवार्हत्य विधातुं वै त्वाम् अकिञ्चन गोचरम्। जन्म च द्वन्द्व समास गरौँ है धमाधम, ऐश्वर्यञ्च श्रुतञ्च विद्या च जन्मैश्वर्य श्रुत, श्रुतम च, श्रुत भनेको त्यही नै हो। जन्म च ऐश्वर्यञ्च श्रुतञ्च जन्मैश्वर्य श्रुतानि तेषां श्रीः तासां श्रीः जन्मैश्वर्य श्रुत श्रीः तै ताभि जन्मैश्वर्य श्रुतश्रीभि, जन्मको घमण्ड, ऐश्वर्यको घमण्ड, शास्त्र पढ्नुको घमण्ड, अनि त्यसपछि चाहिँ इत्यादिहरूले। एधमान मदः, जसको मद घमण्ड बढेको छ, एधमान मदः पुमान, यस्तो मानिस त्वाम अभिधातुम नैव अर्हति, हजुरलाई प्राप्त गर्न योग्य हुँदैन। दुई अक्षर पढे भनेर घमण्ड गर्ने मान्छे भगवानलाई प्राप्त गर्न योग्य हुँदैन। ल धन कमाएर म त धनी हुँ भनेर फुर्ती लगाउने मान्छे भगवानलाई प्राप्त गर्न योग्य छैन। म गतिलो खानदानमा बसेको मान्छे हुँ भनेर खानदानको घमण्ड गर्ने मान्छे पनि भगवानलाई प्राप्त गर्न योग्य छैन। किन छैन? भगवानको बानी फरक छ। जोसँग केही छ त्योसँग भगवान हुनुहुन्न, जोसँग केही पनि छैन त्यसको लागि भगवान हुनुहुन्छ। त्यस कारणले कुन्तीले आज भगवानको निवारण गरिदिनु भयो, एउटा नाम राखिदिनु भयो अकिञ्चन गोचर। जोसँग केही छैन, रित्तो हात जानु भगवानसँग जाँदा के लिएर जाने? आफ्नो हो र केही? सब कुरा छोड्ने, रित्तो भएर खाली भएर जाने। त किन भगवान अकिञ्चन गोचर हुनुहुन्छ। अब भगवानको गोचर भनेको ग्रहण गर्न सकिने, प्राप्त गर्न सकिने। नमो किञ्चन वित्ताय
नमो किञ्चन वित्ताय
निवृत्त गुणवृत्तये
निवृत्तगुणवृत्तये
आत्मा रामाय शुद्धाय
आत्मा रामाय शान्ताय
कैवल्यपतये नमः।
कैवल्यपतये नमः।
भगवान अकिञ्चन वित्त हुनुहुन्छ, नामै त्यही भयो भगवानको। जसको किञ्चन छैन, किञ्चन वित्त अकिञ्च, त्यस्ता व्यक्तिको भगवान हुनुहुन्न जो अकिञ्चन वित्त छ। भक्त, भगवानका भक्तहरू नै हुन् अकिञ्चन। किम भनेको केही, चन, किञ्चनको रूप चलाउन आउँछ। किम के कानी, किञ्चन केचन कानिचन, किञ्चन केचन कानिचन, कश्चन कौचन केचन, कञ्चन कौश्चन कांश्चन, केनचन काभ्यामचन कैश्चन, कस्मैचन काभ्यामचन केभ्यश्चन, कस्माच्चन काभ्यामचन केभ्यश्चन, कस्यचन कयोश्चन केशाञ्चन, कस्मिंश्चन कयोश्चन केषुचन। अचित लगाइदिए पनि हुन्छ। कश्चित कौचित केचित, कञ्चित कौश्चित कांश्चित, केनचित काभ्यामचित कैश्चित, चित चन लगाइदिएपछि कुनै पनि भन्ने अर्थमा भट्टाभट रूप चल्छ। अकिञ्चन वित्ताय, जसको केही पनि छैन, वित्त हो त्यस्तो भगवान। अथवा यसो भनौँ, अकिञ्चन भनेको केही पनि साथमा नभएका अर्थात् भगवानका भक्तहरू, त्यस्ताको भगवान वित्त सम्पत्ति हुनुहुन्छ। अकिञ्चन वित्ताय। अब दोहोरो समास गर्न मिल्छ। अकिञ्चनानां वित्तम भने पनि भयो, अकिञ्चना एव वित्तम यस्य स, अकिञ्चन भक्तहरू भगवानका सम्पत्ति हुन्। ला उताबाट यता फर्केर विग्रह गरे पनि भयो। अकिञ्चनाः भक्ताः वित्तभूताः यस्य स अकिञ्चन वित्तः भगवान, अथवा अकिञ्चनानां वित्तः, दुवैतिर गर्न मिल्यो। नमो किञ्चन वित्ताय, जोसँग केही पनि छैन त्यस्ता व्यक्तिहरूको सम्पत्ति भगवान हुनुहुन्छ। जोसँग केही पनि छैन त्यस्ता व्यक्तिलाई सम्पत्ति भगवानले ठान्नुहुन्छ। निवृत्त गुणवृत्तये, गुणका वृत्तिहरू जसबाट निवृत्त छन्। आत्मा रामाय शान्ताय, जो स्वयं आत्माराम हुनुहुन्छ, शान्त हुनुहुन्छ, कैवल्यपति मोक्षका अधिपति हुनुहुन्छ, यस्ता हजुरलाई नमस्कार छ। नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तये आत्मा रामाय शान्ताय कैवल्यपतये नमः। मन्ये त्वां कालमीशानम् अनादिनिधनं विभुं समं चरन्तं सर्वत्र भूतानां यन्मिथः कली। त्वं हजुरलाई कालम कालस्वरूपमा म ठान्दछु, ईशानम जगतको नियन्त्रण गर्नेवाला हुनुहुन्छ भन्ने म जान्दछु। विभुम भनेको व्यापक पनि हुनुहुन्छ। समम चरन्तम समदृष्टिले घुमिरहनु भएको छ। भूतानाम जसको कारणले हजुरबाट भूतानाम प्राणीहरूको परस्पर एक आपसमा मिथः कलिह कलह हुन्छ। हजुरमा वैषम्य केही पनि छैन। हजुर चाहिँ गुणबाट अतीत हुनुहुन्छ, सम हुनुहुन्छ, तर मानिसहरू आफ्नै स्वभावका कारणले चाहिँ एक आपसमा झै झगडा गरिरहेका छन्। हजुर त समभावमा सर्वत्र व्यापक हुनुभएका काल हुनुहुन्छ। मेरो भदा देवकी पुत्र थोडी हो हजुर। हजुर त परम काल स्वरूप हुनुहुन्छ। हजुरले के चाहनुहुन्छ भन्ने कुरा कसैले पत्तो लगाउन सक्दैनन्। आज पुरा सकिँदैन क्यारे। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।